मुटु, आज पुरी किन हाल्नु लागेको?
हजुर। व्रत एकादशीका त्यही भएर।
एकादशी व्रत के को लागि व्रत बसेको आज? वा खतरा पुरी भयो नि मुटु। व्रत उपास हो, एकादशीको व्रत, त्यही भएर पुरी हालेर। अनि यहाँ चाहिँ हेर्नुहोस् त हाम्रो पुरीको डिजाइन कस्तो दामी कटिङ भइरहेछ। अनि यहाँ कविता मम्मी यहाँ हेर्नु त, आज पुरी किन हाले?
एकादशी।
एकादशी, एकादशीको व्रत किन बस्छन्?
तेरो छोरो होला भने, तेरो छोरो होला भने।
ए आज एकादशीको व्रत कति धेरै पुरी हाले हो छोरो हुनलाई। खास एकादशीको व्रत किन बस्छन्?
जब लियो एकादशी व्रत तबै भयो छोरो।
एकादशी व्रत किन बस्छ मम्मी?
सबै बस्छ भगवान् पहिला त।
के को लागि खास यो एकादशी व्रत के को लागि बस्छन्?
त्यो पो त्यति
के हुँदो रे एकादशीको व्रत बसेपछि मम्मी?
राम्रो हुन्छ मान्छेलाई भगवान्का व्रत लिँदा, शिव भगवान्का व्रत लिँदा,
ए व्रत राम्रो हुनलाई। अब त्यहाँ हेर
पूजा गरेपछि राम्रो हुँदो भगवान्।
आज अनि व्रतमा के के बनिरहेको छ हाम्रो घरमा? के के छन् आज खानालाई?
केला, दही, स्याउ,
केला, अरू अरू
पुरी।
सुजी।
पुरी।
त्यति हाल, त्यति हाल।
हाम्रो पुरी पाकिरहेछ गाइस।
त्यहाँदेखि अझ त्यो तेल काट्ने
यहाँ पुरीको डिजाइन हेर्नुहोस् त, खतरा डिजाइन भइरहेछ। यो डिजाइनमा पुरी गर्नु मोटो
अब ती हाल बस भएको।
मैले सोधेपछि पो के भन्नु अब अचक्कै अचक्कै सोधेपछि नि कसरी मुदसिनले बोल्न लागेको छ अलिअलि।
मोटो यहाँ ल भिडियो राम्रो नहुँदैन।
तिमी रोएको पल तिमीलाई हँसाउन सोध्यो। पानी आउनु लाग्छ भाइ न। एक एक हाले चाहिँ फुत्ता खानु, दुई हाले चाहिँ फुत्दैन है।
भिडियो स्टप गर त, भिडियो स्टप गर्न,
क्या भयो?
भिडियोलाई स्टप गर, स्टप। बिचमा बिच खालि
एकछिन है, छिटो आउनु मुटु।
मोटो पुरी मुखमा हालेर राम्रो खाइरहेको
हजुर हालुला।
म हालिदिउँ।
ल ल
एक गरी हाल्नु बिस्तारै।
हुन्छ।
मलाई बस्न पर्छ नि कविता,
हजुर
पुरी खानलाई चाहिँ खतरा छ नि, देखिरहेछ हो।
राम्रोसँग हाल्नु है।
कस्तो हाल्नु काटो यसलाई
बिचमा काट्नु।
ट्याक्कै हेर्नु त, यहाँ देखिरहेछ।
अनि हजुर
गाइस हामी त अझ होइन एकादशीको व्रतको लागि स्पेसल पुरी सब्जी अनि एप्पल बनाना सबै बनाइरहेको छौँ खानालाई। एकछिनमा तयार हुन्छ। हाई गाइस, म र मेरो
त्यताको वाला ननिकाल्नु, त्यताको वाला निकालिदिनु।
वाउ, नजिकले देखिरहेछ गाइज, हामीलाई यति धेरै पुरी हालिसक्यो हेर्नुहोस् त। कति धेरै छ है, एउटा अनि यहाँ दुईवटा, यति धेरै पुरी, यहाँ पुरी भइसक्यो। गाइज मैले हालेको पुरी हेर्नु त कस्तो छ, वाउ
वाउ कति राम्रो।
देखिरहेछ। ओ ल गाइज हेर्नुहोस्, मैले चार कुना पुरी हालेको, तिन कुना, एउटा कुना, दुईवटा कुना, तिनवटा कुना, ठ्याक्कै
चेपिदिउ न।
छिप्चिदिएँ। फाइनल्ली गाइज होइन, पुरी पनि हाली सिद्ध्यायो, अब एउटा बाँकी छ लास्ट पुरी। Hi hi family,
high.
कविता र म पुरी हालेर गाइज।
भन न।
अब हाम्रो पुरी नै हालेर सिद्धियो गाइज, पुरी त्यही 4-5 वटा बाँकी छ। अनि अब वाउ, पुरी खाउँ खाउँ जस्तो लागिरहेको छ गाइज। अब कति धेरै पुरी छैन यहाँ होइन, हामी दुईजना खाने आज च्यालेन्ज, अब पुरी पनि च्यालेन्ज गर्ने हो, कसले कति खान्छ हामी दुईजनामा। यता यता फाइनल्ली गाइज पुरी हालेर सिद्धियो। मम्मी एप्पल काटेर सिद्धियो हो,
हाल्ला नहुँदा त्यति हाल्ने
एप्पल बनाना काटिसकेँ, एप्पल बनाना काटेर सिद्धियो हो। ल गाइज फाइनल्ली हामीले पुरी हालेर सिद्धियो होइन। अब एकछिनमै गाइज केला अनि बनाना अनि यहाँ पूजा गर्नलाई रेडी। पूजा गरेर एकछिनमा हामी एकादशीको व्रत खाना खानुपर्छ, एकछिनमा खाना खान्छौँ व्रत सिद्ध्याएर। दही गाइज, यहाँ चाहिँ पुरी, अनि यहाँ चाहिँ तपाईँहरू म्याङ्गो।
तरकारी ल्याउला नि जाऊ, बट्का ल्याऊ, तरकारी ल्याऊ,
मम्मी हेर्नु त, मम्मी हेर्नु।
बटको तरकारी ल्याउनु।
फाइनल्ली गाइज पुरी हालेर सिद्धियो होइन। अब सबै खानाहरू आइटमहरू बनाएर सिद्धियो। अब हामीहरू एकछिनमै खाना खान्छौँ। लास्ट भोक पनि लागिरहेको छ। आज स्पेसल्ली एकादशीको व्रत, त्यस्तो हो कि होइन, स्पेसल्ली आज एकादशीको व्रत हो, त्यहीको लागि हामी खाना खाइरह। अनि ठ्याक्कै यहाँनिर अब हामी खाना खानलाई पुरीहरू, सब्जी अनि एप्पल, बनाना, म्याङ्गो इत्यादि आइटमहरू छ। अब हामीहरू एकछिनमै पूजा गर्छौँ अनि त्यसपछि खान्छौँ। ल फर्स्टमा कविताले पूजा गर्छ आज, किनकि कविता एकादशीको व्रत बसेको नि त, त्यही भएर गाइज। ल पूजा नि स्टार्ट भइसक्यो। अब एकछिनमै यसपछि मेरो पालो आउँछ पूजा गर्ने, किनकि अन्त म पनि एकादशीको व्रत बसेको नि त, त्यही भएर। अनि अब कविताले पूजा गरेर सिद्ध्याउँछ, अनि मेरो चाहिँ पालो नेक्स्ट मेरो पालो। अब हामी ल कविताले पूजा गरेर सिद्ध्यायो, अनि म नि पूजा गर्छु अनि त्यसपछि खाना खान्छौँ। र स्पेसली गाइज मम्मीले तरकारी हाल्नु भएको छ, उता तरकारी हाल्दै हुनुहुन्छ। अब चाहिँ मेरो चाहिँ पालो, म नि पूजा गर्न रेडी भएको छु, पूजा गरिरहेको छु। अनि मैले पूजा गरेर सिद्ध्याएँ भने ठ्याक्कै अब गाइज म टिका लाउँछु है। पूजा गरेर फाइनल्ली पूजा गरेर सिद्धियो। अब टिका लाउने एकछिनमा अनि खानालाई तयारी। मम्मीले सबै आइटमहरू प्लेटमा हालिदिनुहुन्छ। मलाई लास्ट भोक लागेको छैन। अब एकछिनमा टिका लाउँछु अनि त्यसपछि खाने। म कवितालाई टिका लगाइरहेको छौँ।
अब एकछिनमै टिका लगाएर सिधै भने खाना खानुपर्छ, भोक पनि लास्ट लागिरहेछ। ल गाइज खानालाई स्टार्ट। लास्ट भोक लागिरहेछ मलाई त, किनकि बिहानदेखि मैले केही पनि खाएको छुइनँ। हिजो साँझ 8 बजी खाएको, त्यसपछि मैले केही पनि खाएको छुइनँ। अब लास्ट भोक लागिरहेछ, म त खाइरहेको छु। अनि लास्ट मिठो छ यार, लास्ट मिठो छ, रमाइलो छ, रमाइलो भइरहेछ। मम्मी, मेरो भाइ, ड्याडी अनि मेरो काली, हामी 5जना छौँ रुममा अहिले। आज स्पेसल्ली एकादशी भएर मात्र हो, विशेष त केही होइन। एकादशीको लागि, एकादशीको व्रत बसेर अब सिद्धिन्छ, एकछिनमै खाना खाइरहेको छ, लास्ट भोक लागिरहेको छ। आज हामीहरू पुरी च्यालेन्ज गर्छु कि कसले धेरै खान्छ भनेर। अनि पुरीमै सबैभन्दा धेरै कसले खान सक्छ होला हेरौँ, कसले खान्छ सबभन्दा बढी पुरी। खुर्सानीको च्यालेन्ज है गाइज, कसले खान सक्छ भनेर। म खाएर हेर्छु पिरो कतिको छ भनेर। अब खुर्सानी खान्छ, ओ लास्ट पिरो रहेछ गाइज, लास्ट पिरो। अनि रमाइलो भइरहेछ, खुर्सानी खाइरहेको छु म। खुर्सानी लास्ट पिरो रहेछ गाइज, खुर्सानी खाइयो होइन, लास्ट पिरो रहेछ कि। पुरी लास्ट टेस्टी भएको छ। ख्यामलाई खानालाई ल खाऊ भनेको खानै सक्दैन रे, खाऊ न खा। एउटा अर्को खुर्सानी है, कविताले खान्छ अरे, ट्राई गर्छ अरे। ओ मम्मी खाना कस्तो छ? ल खाना चाहिँ एकदमै टेस्टी छ गाइज। अब हामी त खाइरह होइन, खाएर अनि ड्याडीले खाएर सिद्धाउनु भयो, मम्मीले पनि सिद्धाउनु भयो। म र खेमाको च्यालेन्ज छ कसले खान सक्छ धेरै पुरी भनेर। मैले त 20वटा पुरी खाइसकेँ, खेमाले 10वटा, कविताले 5वटा। गाइज सबभन्दा हाइएस्ट पुरी मैले खाएको, पुरी च्यालेन्ज गरेको सबभन्दा बढी पुरी चाहिँ मैले खाएको। मेरो त 20वटा भइसक्यो, अब 21वटा पुरी भयो। कविताको पनि 8-9 भइसक्यो होला। अनि ख्यामको 8-10वटा, मम्मीले पनि 8-10वटा, ड्याडीले पनि 8-10वटा खाएर सुत्नुभयो। अनि हामी खाना खाँदै थियौँ, ट्याक्कै एकजना कविताको साथीले फोन गर्यो, लाइभमा भिडियो कल गरिरहेको छ, हेर त डान्स गरिरहेको छ भिडियो कलमा। फाइनल्ली गाइज हामीले खाएर